एउटा सांसदले प्रधानमन्त्री पार्टी अध्यक्षको आलोचना गर्यो भनेर अहिले सांसदलाई कारवाही गरेर निकालेको देखिएको छ भने कस्तो स्ट्रिक्ट होला। हिटलरको शासनभन्दा पनि खतरा शासन रहेछ त्यो। तर हिटलरको शासन जस्तो अर्थात् अटोक्रेसी पनि प्रजातन्त्रका लागि, देश र जनताको हितका लागि, विकास निर्माणका लागि भइदिएको सही थियो। अराजकताका लागि, उखान टुक्काका लागि, बदमासिताका लागि, भ्रष्टाचारका लागि र अपराधीकरणका लागि उहाँको चाहिँ अटोक्रेसी भयो। अराजकको केपी शर्मा ओली र उहाँको मन्त्रीमण्डल अराजक हो कि सर्वसाधारण जनता अराजक हो? जो देशको प्रधानमन्त्री सडकमा आएर नाटक गरेर आन्दोलन गरेर कसका लागि आन्दोलन गरेको देशको प्रधानमन्त्री? देशको प्रधानमन्त्रीले त्यो सडक र्याली के कसका लागि गरेको? संसारको कुन देशमा छ कि जब देशको बहालवाला प्रधानमन्त्री सडकमा आएर तपाईँको नाराबाजी गरेर जनतालाई दुःख दिन्छ, त्रास फैलाउँछ, हामी दादा हौँ, हाम्रा विरुद्धमा नबोल भनेर त्यो त्रास फैलाएको होइन। 10,000 मान्छे छैन, लो भोलि हिम्मत गर्ने हो, म आह्वान गर्छु काठमाडौँमा 10 लाख आउँछ कि 10,000 आउँछ? पहिला पनि देखाइदियो हो नि त 27 गते सन्दीपजीको आन्दोलन पनि देखाइदियो हो नि त, पुस 27 गते पनि त्यहाँ देखाइदियो हो नि त राप्रपाले, कस्तो हुन्छ देखाइदिउँला भनेपछि यो किसिमको अराजकता प्रधानमन्त्रीले आफै गरिराख्नु भएको छ। म भन्नु त त्यही भएर मैले एउटा गीतै लेखेको छु, गर्नेलाई भन्दा हेर्नेलाई लाज, प्रधानमन्त्री खड्ग प्रसाद ओलीको सडकमा बास, कठै बरी लै लै तिम्रो हरिबिजोग भनेर। यस्तो देश हुन्छ त्यो भावनाले। भ्रष्टाचारको बारेमा कसैले आरोप लगायो ल दुर्गा प्रसाईजीले आरोप लगाउनु भयो, त्यो सत्य हो असत्य हो भनेर छानबिन समिति बनाएर छानबिन गरेर या अदालती प्रक्रियामा गएर दुर्गाजीले बोलेको गलत हो भनेपछि त्यसपछि पक्रेर जेल हाल नि त। निर्मलाको हत्या बलात्कारपछि हत्या भयो, हत्या भइसकेपछि सम्बन्धित एकजना व्यक्तिले देखे भनेर सामाजिक सञ्जालमा बोल्नुभयो, चर्चित टेलिभिजन कार्यक्रममा बोल्नुभयो, उहाँले आफूलाई कुटपिट गरेका घाउ दागहरू सब देखाउनु भयो। उहाँलाई त ससम्मानका साथ ल्याएर उहाँको बयान दर्ज गराएर के छ भनेर त्यसमा अनुसन्धान गरेर जाने हो कि त्यो मान्छेलाई पक्रेर ल्याएर सिआइमा कुटपिट गरेर अनि यो मान्छेको मानसिक अवस्था खराब भनेर बाहिर उल्टो काम गर्ने, कानुन कसरी मान्ने? यही कोशी प्रदेशका माननीयले जापानमा मान्छे बेचेको भनेर पक्रिया होइन, अनि अदालतको कुरा सेटिङ मिलाएर भोटाले छोडिदिने, अनि यो कसैका बाउको राज्य हो भने जसरी उहाँले चलाउने होइन, अपराध गरेर उहाँहरूले चलाउने अनि अरूलाई अराजक देख्ने। प्रजातन्त्रमा त के हुन्छ भने आलोचना नै प्रजातन्त्रको सबभन्दा मूल्य र मान्यता हो, त्यो कुरा सहनुपर्छ। मेरो आलोचना हुन्छ नि आज, मैले सहने हो। तपाईँले मेरो विरोध गर्नुहुन्छ भने म तपाईँको अगाडि बसेर तपाईँको कुरा सुन्ने हो, मेरो प्रतिक्रिया दिने हो आफ्नो ठाउँमा छ। त्यस्तो किसिमको अप्रजातान्त्रिक सरकार, फेरि उनीहरू आफै सरकार प्रधानमन्त्री भए पनि होइन, जनताले प्रधानमन्त्री बनाएको पनि होइन, उहाँहरू आफै प्रधानमन्त्री भएको हो। त्यो कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना गरेको छ। एउटा गीतै बनाइदिएको छ नि साथी, यो उडेर गई कि फोहोर छोडेर गई, 1 लाख उतार्छु भन्थे 1 लाख जरिमाना पाएर गई। एउटा कुरो सुन्नुहोस्, स्थानीय सरकारलाई आफ्नो अधिकार छ नि त, मापदण्ड छ नि त, कसैले फोहोर गर्यो, कसैले तोडफोड गर्यो, कसैले के गर्यो भने त्यसलाई नियमन गर्ने भनेर संविधानले नै अधिकार दिएको छ। र बालेन शाह केपी ओलीले जिताएको मान्छे होइन, त्यो घमण्ड गर्नु पर्दैन। हिम्मत र दम छ भने पछिल्लोपल्ट सँगै सेना लडे हुन्छ, यहीँ झापाबाट लडे पनि हुन्छ, केही फरक पर्दैन। र झापाबाट राप्रपाले नै जिताइरहेको छ अहिलेसम्म, त्यो घमण्ड नगरे पनि हुन्छ है। फेरि त्यो घमण्ड नगरे उहाँ केपी ओलीजीको निर्वाचन क्षेत्रमै रहेको दमकको नगरपालिका फेरि राप्रपाले जिताएको छ। त्यो भए हुनाले जनताले जिताएको मान्छेले आफ्नो नीति र नियममा बसेर काम गरिराखेका छन् काठमाडौँ महानगरपालिकाको मेयरले। त्यस्तै काम विराटनगर महानगरपालिकाको मेयरले पनि गरून्, हामी शुभकामना दिन चाहन्छौँ। अनि एउटा नगरपालिकाको मेयरले नीतिभन्दा बाहिर गयो भनेर जरिवाना काट्दैमा त्यो अराजक हुन्छ, फोहोर गर्न पाइन्छ, हुलजफत गर्न पाइन्छ, सहनु पऱ्यो नि त। अनि सहनु पऱ्यो, गल्ती भयो भने त्यसलाई स्वीकार गर्नु पऱ्यो। अनि विधिको शासनमा देशको प्रधानमन्त्रीले नै विधिको शासन मान्दैन भने अरूलाई विधिको शासन मान्नुपर्छ भनेर भन्न सकिने अवस्था रहन्छ। यस्तो अराजक गतिविधि यदि यो देशमा सबभन्दा ठुलो कोही अराजक कोही छन् भने अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै यो देशको सबभन्दा अराजकको बिउ हुनुहुन्छ। हजार पाए नखाने, लाख पाए नखाने, करोड पाए नछोड्ने भन्ने एउटा प्रवृत्तिमा यिनीहरू हिँडिरहेको हुन्छन् कि सेटिङ म्यान हो नि त यिनीहरू, होइन? एउटा भ्लगर पक्रिन नसक्नेले जीवी राई किन पक्रिन सकिरहेको छैन त? पक्कै जीवी राईले यिनीहरूलाई मालपानी खुवाइराखेको छ, आफू नपौडियोस् भनेर। केही न केही त त्यहाँ दालमा कुछ कालो त छ नि त, होइन भने किन सकिरहेको छैन त? अहिले त सङ्गठित अपराधको मुद्दा चलिसक्यो। सङ्गठित अपराधको मुद्दा भइसकेपछि जीवी राईको पासपोर्ट स्वतः रद्द हुन्छ, त्यो पनि किन गरिरहेको छैन? या फैसला भएको छैन भने सरकारले भन्न सक्नु पऱ्यो, फैसला भएको छैन, फैसला गर्ने बित्तिकै हामी काम गर्छौँ। त्यो भए हुनाले यिनको दालमा कुछ कालो छ। र फेरि अहिले के छ भने हामीले विधिको शासनलाई मान्नुपर्छ। हिजो म पनि अदालत गएको हुँ, मलाई पनि 5-6 वटा मुद्दा लगाएका हुन्। अदालत गइयो, अदालतले हामीलाई निर्दोष देख्यो, फैसला गर्यो सम्मानित अदालतप्रति। त्यही भएर त हामीले सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालत भन्ने गर्छौँ। त्यही भएर त न्यायाधीशलाई हामीले श्रीमान भन्ने गर्छौँ। र त्यही भएर देशको प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्रीभन्दा माथि रहने पहिला चलन थियो, अहिले चाहिँ हटाइदिएका छन् यिनीहरूले वरीयता क्रममा। किनभने यो चाहिँ न्याय सबैका लागि हो, कुनै सरकार अलग पाटोको कुरा हो, न्यायपालिका अलग हो, कार्यपालिका अलग हो, व्यवस्थापिका अलग हो, यी अलग अलग पाटोहरू हुन् भनेरै यी पाटोहरू एक अर्कासँग दाँजिएर काम गर्ने होइन, आफ्नो नीति सेपरेट इन्टिटी कन्सेप्टमा काम गर्ने हो। त्यो सेपरेट इन्टिटी कन्सेप्टलाई नै हामीले के भन्छौँ, विधिको शासन भन्छौँ। हो, त्यो भावनाले त्यसरी गर्नुपर्छ भन्ने हो। र अदालतको कुरा सबैले मान्नुपर्छ, होइन? निर्दोष दोषी के छ भोलि त्यो अदालतले देखाइहाल्छ।